नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु है। यता सीसीटीभी छ, यहाँ चाहिँ स्विच छ हैन, मेन गेट खोल्ने स्विच छ। यता 8वटा घर छ, 8वटा घर हेर्नुपर्छ। साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु है। अनि साथीहरू, अब म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँलाई यो मेरो भिडियो छ नि, अन्तिमसम्म हेरिदिनु होला है, अन्तिमसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला भन्छु, तर यति हेरिदिनुहुन्छ छोडिदिनुहुन्छ, स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है। र साथीहरू, यो भिडियो कहिलेकाहीँ चाहिँ आफूले हेर्दै गर्दा चाहिँ यो भिडियो कहिलेकाहीँ चाहिँ आफूलाई फाइदाजनक हुँदैन हैन। एउटा फाइदाजनक नहुँदा चाहिँ हैन तपाईहरुले त्यत्तिकै छोडिदिनुहुन्छ के, न सब्सक्राइब गर्नुहुन्छ, न कमेन्ट गर्नुहुन्छ, न केही गर्नुहुन्छ, केही पनि गर्नुहुन्न, त्यत्तिकै छोडिदिनुहुन्छ। प्लिज स्वार्थीपन नगरिकन हैन, आफ्नो सेल्फिस नगरिकन है, यसलाई चट्ट अन्तिमसम्म हेरिदिनु हैन, आफ्नो लागि नभए पनि। अनि यो भिडियोलाई अन्तिमसम्म हेरेर बुझेर चट्ट नेपाली साथीहरूको लागि भए पनि अब त सर र सेयर गरिदिनु वाट्सएपमा, मेसेन्जरमा हैन। सेयर गर्यो भने एटलिस्ट त थाहा हुन्छ नि साथीहरूलाई। अब स्वदेशमा बस्ने माहौल छैन, विदेशै आउने हो हैन। अब स्वदेशमा त्यस्तै छ हेर्नुहोस् हैन, के गर्ने, आफ्नो देश त्यस्तै छ। स्वदेशमा बस्न पाएर पैसा कमाउन पाए त राम्रो थियो नि, आफ्नो फ्यामिलीको साथ बस्न पाए त राम्रो हुन्छ नि, अब के गर्ने। त्यही भएर यो चाहिँ सेयर गरिदिनु होला अनि कमेन्ट गर्नु होला है, मनमा लागेको कुराहरू लेख्नु होला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो लेख्नु होला, सेयर वाट्सएपमा मेसेन्जरमा सेयर गरिदिनु होला, त्यो भयो भने राम्रो हुन्छ क्या। अनि एउटा युट्युब के भने साथीहरू, अब युट्युब च्यानलमा लगाइसकेपछि अब भिडियो पनि बनाउनु पर्यो, एउटा मेमोरी हुन्छ, आफ्नो चिनो हुन्छ। साथीहरूलाई यसरी सुझाव सल्लाह दिएको थिएँ मलेसियादेखि काम गर्दै गर्दा पनि भिडियो बनाएर भन्ने एउटा चिनो हुन्छ हैन। त्यही भएर साथीहरू प्लिज यसलाई सेयर गरिदिनु होला, मलाई हौसला बढ्छ, कमेन्ट गर्नु होला है। तपाईँहरूले हामीले एक अर्कालाई सहयोग गरेन भने हामी कहाँ माथि गइन्छ हैन। त्यही भएर आफूलाई हामीलाई मैले पनि तपाईँलाई सहयोग गर्नु पर्यो, तपाईँहरूले पनि मलाई सहयोग गर्नु पर्यो के। स्वार्थी भावना हुनु भएन, प्लिज गिभ एन्ड टेक हैन। अनि साथीहरू है, हाम्रो मनसाय चाहिँ गिभ एन्ड टेक हुनु पर्यो क्या। अनि साथीहरू, म आजको मेन टपिक, आजको यो मेन टपिक, यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, धेरै साथीहरूले सोध्नु भएको छ कि, धेरैजना साथीहरूले सोध्नु भएको छ, प्लिज चाहिँ यो जिज्ञासा धेरैको छ क्या साथीहरूको, भनिदिनुहोस् न सर, यो भिजिट भिसामा आएर चाहिँ हामीले भिसा लाएर चाहिँ काम गर्न पाइन्छ कि पाइँदैन भिजिट भिसामा आएर भनेर धेरै साथीहरूले भन्नुभएको छ क्या। भिजिट भिसामा आएर तपाईँहरूले काम गर्न पाउनुहुन्न, भिजिट भिसामा आएर है, कदापि गर्न पाउनुहुन्न। भिजिट भिसामा आएर इलिगल भएर एटलिस्ट 3 महिना, 1 वर्ष, 6 महिना इलिगल भएर भिसा लाएर बल्ल काम गर्न पाइन्छ है। कम्पनी खोजेर हैन, कम्पनी नभेटेको भए एजेन्ट खोजेर अनि बल्ल काम गर्न पाइन्छ, नभए भने त्यत्तिकै काम गर्न पाइन्न। भिजिट भिसा भनेको त्यो हो, तपाईँ एटलिस्ट इलिगल हुनु पर्यो, एटलिस्ट इलिगल भएको हुनु पर्यो, 3 महिना, 6 महिना, 1 साल एटलिस्ट इलिगल भएको हुनु पर्यो है। बल्ल तपाईँको भिजिट भिसामा पर्मिट लाएर बल्ल काम गर्न पाइन्छ। कम्पनी खोजेर हुन्छ कि एजेन्ट खोजेर हुन्छ कि, त्यो तपाईँको भिजिट भिसाको पासपोर्टमा कम्पनीले लगाइदिएर हुन्छ कि एजेन्टले लाएर हुन्छ कि कसरी हुन्छ, बल्ल काम गर्न सक्नुहुन्छ।
है। ल साथीहरू, यहाँ मेसेज आएको आइ गरो। साथीहरू, माइन्ड नगर्नु होला, I'm so sorry. तपाईँहरूलाई धन्यवाद, thank you so much भन्न चाहन्छु। र काम गर्दै गर्दा चाहिँ थोरै समय निकालेर तपाईँहरूलाई चाहिँ जानकारी, यो मलेसियाको बारेमा जानकारी दिन खोजेको। ल साथीहरू, म अहिलेलाई बिदा चाहन्छु। अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला। Thank you so much for everything. Subscribe, comment, like, share है। अर्को भिडियोमा भेटौँला। अहिलेलाई म बाई भन्न चाहन्छु। Okay, bye bye.